कवि गण्डकी पुत्रको साथी शीर्षकको कविता वाचन गर्दैछु। कविताको शीर्षक हो साथी। उनैले सिकाइन् मलाई स्मार्ट हुन। बेखबर म यात्रामा थिएँ, हिँडिरहेथेँ लगातार। उनैले बोलाइन् र सर्टको बटम मिलाएर प्रेमले अन्तरात्माको आवाजले मेरो परिचय बताइन्। कपाल हेरिन् र विरूप भएको मलाई छेउमा बसाएर स्नेहले थपथपाइन् हात। यी सबै कर्म गरिन् र मलाई बिउझाइन् निन्द्राबाट। मान्छे बन्ने सजिलो बाटो बताइन्, शिखर उक्लने चेतना भरिन्, जीवनलाई जीवन जस्तो रङ्गले सिगारिन् र आत्माभित्र परिवर्तनको सङ्गीत कम्पोज गरिन्। मलाई पटक पटक बोलाएर घाम उदाउने बाटोमा हिँडाइरहिन्। उज्यालो र अँध्यारो, जीवन र मृत्यु, प्रेम र वियोग के हो सिकाइरहिन्। शिक्षाको कसिलो चड्कनले गालामा गुलाब फुलाइरहिन्। आज म संसारको सबभन्दा शक्तिशाली बाटोमा, संसारको सबभन्दा सुन्दर यात्रामा छु। म सोचिरहेको छु उनी मेरो जीवनमा उपस्थित पहिलो पाठशाला हुन् कि नभनिएको प्रेम गर्ने अन्तिम नायिका। र सोचिरहेको छु उनी मेरो जीवनमा उपस्थित पहिलो पाठशाला हुन् कि नभनिएको प्रेम गर्ने अन्तिम नायिका। धन्यवाद।